सरकार हामीलाई पालेको, सरकारलाई हामीले पालेका छौँ बाबु। सरकारले हामीलाई केही दिन सक्दैन। सरकारले के देला भन्दा पनि हामीले कमाएको सरकारलाई 13% तिरेका छौँ। हजुरलाई मैले कतिचोटि भनिसकेँ केही गर्नु, केही सुरुवात गर्नु भनेर, तर तपाईँले खोइ त अहिलेसम्म केही सुरु गर्नु भएकै त छैन। मैले चारचोटि भनिसकेँ, पाएँ है।
ल
चाहिँ के त्यो माथि खोइ त भाउजू, हामी जस्तै युवाहरूलाई सरकारले कुनै सिपमूलक कामहरू ल्याएर हाम्रो लागि के चाहिँ गर्यो?
सरकारलाई हामीले पालेको हौँ बाबा, सरकारले हाम्रो लागि केही पनि गर्दैन। हामीले नै दुःख गरेर कमाएर उल्टै 13% भ्याट तिरेर सरकारलाई पालिराखेको छ। सरकारबाट त केही आश नगर्नु।
यो देशमा युवाहरू यतिकै रित्तिएका हुन्।
के गर्ने मतलब
कुरा कतिचोटि भनिसकेँ, केही गर्नुहोस्, आफ्नै केही सुरुवात गर्नुहोस् भनेर।
त्यो कुरा अनि घाटा लाग्दाखेरि चाहिँ एक रुपियाँ नि सरकारले
हामीले कमाएको 13% ट्याक्स तिर्नु पर्यो,
अझै फाइदा भयो भने 25% अझै फाइदाको 25%
फाइदा भयो भने त्यो पनि भन्ने
भन त्यो। अनि घाटा लाग्दाखेरि सरकारले एक रुपियाँ हेर्दैन,
एक पैसा पनि हेर्दैन।
अझै फाइदा भयो भने चाहिँ 25% पनि तिर्नु पर्यो सरकारले। तर यदि हामी घाटा
लाभांश कर के भन्छ, लाभांश कर भनेर 25% पनि तिर्नुपर्छ। यस्तो सरकारसँग के आश गर्नुहुन्छ? बाटो जोड्दै हुन्छ। ल टाइट आएको 13% ट्याक्स तिर्ने हो।
हामीले कुनै व्यवसाय गर्दाखेरि
लाभांशको यदि कम्पनी अथवा कुनै पनि व्यापारबाट फाइदा भयो भने 25% लाभांश कर तिर्नुपर्छ। तर घाटा लाग्यो भने एक पैसा पनि सरकारले हेर्दैन।
यदि कुनै पनि व्यवसायमा अझ फाइदा भयो भने 25% लाभांश
कर पनि तिर्नुपर्छ। तर घाटा लाग्यो भने सरकारले एक पैसा लास्ट गरौँ।
म स्याडो हल्लिन्छ भने म
आरती उतै मूल घरतिर आउनु
सब भन्नुले गर्दा भयो कि यस्तो
है। उसले आउन खोज्यो, उसले थर्का तिनीहरूले भनेर भनेर थर्काएको राख भाउजू भन्यो, भाउजू फर्किन्छ।
फोकस खेल्न त यो पनि मजा
होइन। अहिले त सरी ल ल्याऊ ल्याऊ अब ल
आएको बुवा भाउजूले छटपटी पैसा दिन्छु भने दाइ चाहिँ
तर मेरो र मेरो देवरको बन्डिङ चाहिँ यस्तै हो साँच्चीकैको के
साँच्चीकैको
ल ल्याऊ
दाइ विदेशमा हुँदैदेखि मैले सबै त गरेँ, जे भयो
ब्याग लानु मिल्यो अलिक पछाडि लग्यो त।
बाहिर बारीबाट भर्खरै दाइ बारीबाट यो भाइले अर्को घाँस लिएर आयो फेरि। जाउ जाउ देखाउ त। जाउ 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 न। बारीमा गोडमेल गरेर तीतिर यसो यो त लेखेकै छैन त, मैले कहाँ अहिले उनीहरूलाई भन्ने त भने तपाईँले यो त बारीबाट आउने छ, यसपछि घाँस काट्न जानु छ, अनि मैले घाँस कसरी मिलाउँछु त अहिले? बारीमा गोड्न गएको सिन छ क्या। हजुर हजुर
जङ्गलबाट ल्याउने हो नि त। म त रेडी हो भने
मलाई किन हँसिरहेको?
डायलग छैन।
अहिले त्यहाँ भने साउन्ड आउँछ
आउँछ।
कुकर
कुकर पनि आइरहेछ ऊ।
सन्तोष।
के अरे खोइ त अनि तिमीले लिन गयो भनेपछि खोइ त ल्याएनौ भन्छ नि त्यो एउटा कुरो भन्छु मैले। अब कान्छी आउँछु भन्थी, ऊ लिन जान्छु भन्थी, अनि फेरि ल्याएन खोइ।
Thank you bro.
काट्दिनु
सन्तोष पानी दियो बाबु।
आमा हामीसँग त्यति बोल्न गर्नुहुन्न, वास्ता त गर्नुहुन्न, के बोल्नु?
तपाईँको हात छिर। कसको? के गरेर हात यस्तो यस्तो गरेर?
तिम्रोमा आउँछ, आउने जाने गर्छ।
छ त हाम्रो चाहिँ घरमा
घरभरि तिन चारजना। ल ल्याउ, पहिले ल्याउ, पहिले काम चाहिँ गरेर
ल्याउ।
रोल के बिग्रियो त हो भन्नु।
मान्छे चाहिँ पुरै धर्मात्मा, अनि किन अरूलाई सिस्नु
बोलाएर घाममा बसिरहेको त नि सुरुमा
त्यो गरेर त फल त भोग्नु पऱ्यो कर्ममा। होइन?
उसलाई बेला बेला के सन्किँदो
उसले क्यामेरा समाउँदा हानिदिएको थियो कसले एक दिन। उयो क्यामेरा समात्ने बेला हानिदियो। नगर्नु भाइ, त्यसो क्यामेरा खस्यो। कहाँ गरे एक दिन?
ए जुठेमा चाहिँ
जे पनि एक दिन गरेको छौ तिमीले।
कसम राज दाइ, बुढा अहिले आँखा झन्डै घोचे भने कस्तो कसम यी भन्दा भए यहाँ लाएर गयो यार। यो बुढा यार, मलाई कसम डर लाग्यो नि। कहाँ बुढा यसो भनेर
कहाँ भने तिम्रोमा लागेपछि म यसो गर्छु नि, यस्तो गरिसकेको थिएँ नि।
यो माथि घरबाट ल्याएर राख्ने।
अल्मनाउनु भनेको झन्
त्यहाँबाट आउनु हुन्छ।
पेल्ने सेल्ने केही होइन होला क्या आरती, तिमीलाई त्यस्तो लागे मात्रै हो।
आमाको नजरमा त दुईवटै बुहारीहरू बराबरी हुनुहुन्छ।
एउटा चाहिँ एउटा हुन्छ आज, डिलमा चाहिँ एउटा हुन्छ, स्योर हुन्छ। तपाईँ कमला
ओके ल सुनिरहेको रहेछ भन्ने फिल भयो तपाईँलाई।
कसले मुना भने कसले?
के भयो मुना, म पछाडिबाट आएर के लुकेर सुनेको भनिदिन्छु मैले।
मुनालाई राखिदिनु न, काटिदिइहालौँ।
ल हुन्छ, ल्याउ जाऊ जाऊ त घर। त्यहाँ हो, त्यहाँबाट
यो हुनु पर्यो, मुना भनेपछि आउनु चाहिँ पर्यो, यो राम्रो छ।
है यताको बाँकी छ, यताको बाँकी, यताको बाँकी, ल त्यो बाँकी छ। ल म यहाँ आएँ।
जतिको
मुनाले पनि मेरो कुरा लुकी लुकी सुन्ने भएपछि यहाँ होइन, त्यहाँ उभिरहेको छु मैले बाटो
त्यो भनेपछि
छोरोले पनि कुरो लुकायो है। अब तपाईँ त दुईवटा बुहारी यस्तो मिलेको थियो, सबै कुरा सँगै बस्न थालेपछि फेरि के भयो टाइपको। बाबु यहाँबाट सर उसमा आइदियो, आमामा आइदियो ल।
यो पनि राम्रो
होइन, यहाँ
होइन, अहिले सुटिङ सिद्धिसकेपछि हालिदिन्छ नि। आइया राम्रो कुरा गरे।
यहाँ आएपछि हालिदिनु
यहीँ आएपछि हालिदिनु भयो नि त।
उहीँबाट।
ए भाइ नछिर नि त, तिमीलाई खिचिरहँदा त्यही याद गर न।
गोरु के कहाँ
लुके मान्छे कसरी देख्छ त भाइ क्यामेराले?
यहाँ छ।
भाइजू यो हल्लेको नगर्नु, त्यसले अलिक बढी ऊ देखिन्छ कि ओभर देखिन्छ।
त्यसको अहिले सर्टमा पऱ्यो।
रिसाएको मात्रै, रिसाएको त कटिङ जान्छ, लङ जान्छ नि अब। ओके ओके ओके, के छ हालको ठिक छ होइन? नेचुरली आयो मलाई, नेचुरली आयो।
ठिक छ दाइ, मिठो।
ओके ल ठिक छ। पार्वती अस्ति त अलि नराम्रो खबर पो सुने त, के हो र कुरो है? के सुन्नुभयो र दिदी? अनि अस्ति त पुलिस बोलाएको थियो अरे, झन्डै तिमीलाई पनि लगेनन् अरे। मलाई होइन नि लिन आएको, त्यो मुनाको पैसा चोरलाई लिन आएर रहेछ नि, लिएर गयो। चित्त नबुझी नबुझी है। अनि तिमीलाई पनि लिएर गयो। के कुरा सुन्नुभयो भन्नुहोस् त, भनिदिनु ल माइजूलाई। ल ल्याऊ। आज के गरेँ लिएर गएँ, गएँ क्यारे होइन, यहीँ अगाडिबाटै लगाएको छ फेरि होइन, लिएर गएँ। अब अरू बाँकी कुरा फेरि निकाल्ने भनेर फुत्त उठ्नु कि है, लिएर गएँ। सिनको छ सिर्दै कमला कुनै काम गर्दैछ, उताबाट पवनको मम्मी घाँसको दारो घाँस लिएर आउनुहुन्छ कमला। दिदी मुनालाई मैले भनेको कुरा गर्नुभयो त। यही माइजू जुन माइजू के जुन अन्टीलाई चाहिँ तपाईँले अब हातमा लिन खोजिरहेको छ है, सक्सेस हुनु नहुनु आफ्नो ठाउँमा छ। ज्वाइँ साहब के भयो, किन टोलाउनु काम छोडिदिनु? मैले हजुरहरूलाई पाल्पादेखि यहाँसम्म त्यसैको लागि छैन, तपाईँहरूले बिहे भइसकेको रहेछ छोडिदिनुहोस् भन्नुभएको थियो। तपाईँहरूले त बिहे भइसकेको रहेछ छोडिदिनुहोस् भन्नुभएको थियो, त्यसरी कहाँ हुन्छ? यतिसम्म बोल्नु गइरहेछ ऊ इन्ट्री एक सर्ट होइन, तिमी त्यहीँ बस न, तिमी यहीँ बस न, गर्नु खै आऊ यहाँ बस, आऊ एकैचोटि हुन्छ।
गर्नुपर्छ त।
यो बस्छ सन्देश, यहाँ बस्थ्यो। अब तिमी त्यहाँ इन्ट्री गर्छ, तिमी आउँछौ। माइजू त्यहाँबाट ऊ झोला देखिन्छ तपाईँको? माइजू आउनु न, तपाईँ देख्ने हो।
माइजू आउनु।
ल एक्सन।
त्यो सन्तोषलाई जसरी पनि भेटेर दिदीको 5 लाख रुपियाँ उठाएर मेरो दिदीलाई फिर्ता गर्नु छ र त्यसलाई पुलिसको जिम्मा लगाएर मैले फसाउन खोज्ने कि
त्यसपछि तिमी मैले दिदीलाई गल्ती गरेपछि मैले सजाय भोग्नुपर्छ। मैले दिदीलाई सजाय गल्ती गरेँ, मैले दिदीको गल्ती गरेँ, मैले गल्ती गरेँ, मैले सजाय पनि भोगेँ पनि, मैले गल्ती गरेँ, मैले सजाय पनि भोगेँ पनि भनेपछि कुटाइ पनि खायो, फिर्ता पनि गर्यो, के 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 होइन।
मैले गल्ती गरेपछि
मैले पनि भोलि त्यो दिदीको 1 करोड 75 लाख जग्गामाथि गिद्धे नजर लाउँदै हुनुहुन्छ, यहाँको अहिले कुरो सुन्नु होइन, गिद्धे नजर लाउँदै हुनुहुन्छ भने आमाले पनि भोग्नै पर्छ।
सजाय। आमाले बानी कहिले, आमाको बानी कहिलेदेखि, अहिलेदेखि होइन, चन्द्र भिनाजुलाई पनि दुःख दिने पहिलादेखि नै हो। यतिसम्म भन्नु ल।
मैले केही गल्ती गरेँ, त्यसको सजाय मैले भोगेँ। अहिले आमालाई पनि त्यो दिदीको 1 करोड 75 लाखमा त गिद्धे नजर लगाइरहनु भएको छ, त्यही भएर त्यसको सजाय।
अहिले आमालाई पनि के भयो दाइले? अहिले आमाले पनि,
अहिले आमाले पनि, आमाले पनि।
अहिले
सन्देशकोबाट दियो हुन्छ।
ल, म बोल्छु।
एक्सन।
सदस्य घटबढ भएर केही
मान्छे यताबाट गइदिनु न, पहिला यता हेरेको थियो है, यहाँबाट उता जानु अनि भन्नु ल।
ओके ल।
हजुरले यता हेर्नु भएको छ लास्टमा।
क्या
यिनीहरूका बाउ छोरीले मैले जानेको छु, कुन दिन नराम्रोसँग फस्छ है।
बाउ छोरीलाई
10 11 10 11 11 10
10 11।
के कुटो भन्नु, म मिल्छ के कुटो लाउँछु।
खोइ यता काम गरिरहेको छ यहाँ।
त्यति अब ओ सन्जय, हातमा जति छ नि त्यति नै हो हेर है।
अगाडि अगाडि उकाउनु।
अब यता र उता हो। अब
के अरे
अघि त्यहाँ बेफाल्तुमा त्यो बिहान उठेर यता र उता ए भनेको छ नि, यता गएको छ उता गएको छ।
सबभन्दा बढी काम
उसले सबभन्दा बढी मलाई होइन, त्यहाँ फ्रेममा देखिने हो नि भाइ, मरेर काम गर्ने होइन कि फ्रेममा गरे जस्तो देखिनु
मलाई मन। ल ल ल्याउ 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 ल्याउ।
ल
उज्जवल।
एउटा बाटो ल्याऊ।
बारीको लामो सिङ्गा।
बारीबाट मुकेशले थर्काएर आएको नबोली काम गरिरहेको छ, नबोली काम गरिरहेको छ। भित्रबाट मुकेश झोराउँछ।
त्यहाँ नि मुकेशले छ नि दाइ, यो मुकेश तपाईँले मलाई लेखाउनु भएको छ नि, मैले
यहाँ मुकेश हो।
तपाईँले लेखाउनु भएको छ नि, मैले मुकेश
दाइ। मुकेश छ त।
पैसा चाहिँ के?
पैसा चाहिँ हातमा लिएर निकाल्ने हो दादा।
खै केटाहरू हो, सुन्नुहोस्। उता कुर्सी उता परको। तिमी खोइ नाङ्गो ल्याएको।
राजु दाइ। राजु, तपाईँको नाम राजु।
आयो दाइ।
तपाईँ अस्ट्रेलिया हलतिर बसिरहनु भएको हुन्छ?
होइन, जरङको बस्ने।
अस्ट्रेलिया हलमा एकचोटि मैले तपाईँलाई उसमा देखाएको थिएँ।
त्यही फिल्मको लागि गएको थिएँ होला।
के अरे तिमीलाई पैसा दिएन नि यहाँ घरकाले कसैले नि? त्यसो तिमी रिसले अस्तिदेखि थन्किरहेको छ नि त, अब रिसले उता गएर माग्यो, निकालेपछि अब निकालेर देखाउने हो यहाँ उसलाई ल्याएपछि आरतीलाई, अब सबैलाई होइन। बारीबाट आएको आरती आएको छ।
आरती आउँछ नि। आएको त फेरि केही
कपडा झोला अनि आइरहनु परेन, ऊ आइसकेको छ बरु त्यो कोदालो केही नजिक राख्यौ
अलरेडी। हो, पाएँ। के दिन्छौँ भने उतै राखेको छ, उतै राखिदिन्छु।
अनि अलिकति बढार बुढार गर्न लगाइदिनु हुन्छ।
अनि उसले पिल्दैन, भर्खरको बारी चाहिँ नमिल्छ।
ल, केही देऊ नि बारीबाट आएको जस्तो। भाउजूलाई भन्दै मुकेश अब मोडल बनेर मात्र यो घर फर्किन्छ भनेर।
सिटीको लामो शासन भयो, राजतन्त्र भन्दा पनि धेरै लामो शासन भयो।
हो।
ल यार, अहिलेसम्म आइरहेको बल्ल भयो। गणतन्त्र आयो।
ल हटौँ हटौँ। एकचोटि बस्नु त सर, बस्नु त सर।
सरी।
हेलो
दाइ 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 अलि पछाडि आउनु त।
छ भन्दै।
Order please. आफैकै मना गर्नु।
ल्याउ टेक।
त्यहाँ।
स्योर
अलि टप मोडल भनेपछिको ल।
तपाईँ कता यता जानुहुन्छ होइन?
जानु पर्दैन, त्यहीँ हुँदाखेरि
ए ल ल्याउ।
ए खन्डी ल्याउ त नानी, कस्तो अचम्मको रहेछ हेर खन्डी। छैन, देख्ने ठाउँ राख्छु त।
त्यो नौले यसो सुन्नुभयो त माटो जस्तो लाग्छ।
मार्क गर्ने हो।
च्याप च्याप लाग्छ।
फुल स्टोरी।
त्यो अहिले बाबी राम्रो देखाएको थिएँ मैले। ल रेडी दाइ, यही हो, यो मुकेश आउनु त पहिला अगाडिको एउटा गर्नु।
ल ल उताबाट मुकेश आउँछ, कमलातिर आउँछ। मूल घरमा आमा एक्लै, यी पिँढीमा मूल घरमा आमा एक्लै छ, पिँढीबाट
आमा आउनु छ।
सेतो थियो होइन त?
मुकेश सानो आमा। उठ उठ भाइ उठ।
को को क्यारेक्टर?
मुकेश र दिदी आउनु आउनु आउनु, खोइ मुकेश खोइ।
यो 50मा हो।
कालो अलिक 50 होइन नर्मल।
कालो पेन छ। डल्लो त अलिकति धेरै चाहिँ पुसिसकेको हुन्छ अलिकति।
यहाँनिर पारौँ है लाइट, यहाँनिर।
तपाईँ यता आउनु। होइन, यो यो आमासँग
तपाईँ एङ्गल चेन्ज गरिदिनु न। फेरि एउटै एङ्गल त हाल्न मिल्दैन नि त।
मिल्दैन, यो मिल्छ।
के म कम्पनीतिर जाउँ त्यसमा?
ठिक छ, होइन कम्पनी त बस्छ।
आमाले निकाल्नु थाल्यो, ऊ आरती यता आमाको पोइन्ट हो त। उतापट्टिबाट खिच्ने होइन, ऊ आमा र आरती छ।
आमा आरती ल।
रोल।
ठिक छ।
मैले यताबाट बोलाएको थाहा छैन होइन?
होइन, हाम्रो यता जान्छ नि।
मेरो टाइटमा थियो है।
ल, ल।
मैले वाइट राखेको
सिन ओभर। अर्को सिन।
मेरोमा कति छ? क्रप गराउला
रेडी? त्यो पाएँ होइन, त्यहाँ ठ्याक्कै देखिएको थियो।
अलि यता कहाँनिर?
म यता छ नि।
भन्नु पर्ने है।
यहाँबाट तलतिर बस्नु पाइएन।
अनि दिदी तपाईँ अलिकति यता आइदिनु भयो भने हामीलाई खिच्न सजिलो।
म आउँछु नि।
तपाईँको आँखाभरि आँसु टाइपको के फिल हुन्छ है? दिदी तपाईँले टिपिरहेको छ है? आमा भन है।
तल।
तलबाट तलबाट दिनु।
हाई स्पिड डायलग पनि भन्नु होइन?
यहाँबाट पनि हान्ने क्रिएटिभ छ।
मल लानु न।
मल लैजानलाई?
त्यहाँ गोबरको मल यसरी बगेर आउनु पाइपबाट।
पाइपबाट मल ल्याएको?
जाऊ।
फिफ्टीमा है, फिफ्टी।
जाऊ जाऊ जाऊ।
नमस्कार जाऊ। तिम्रो आमालाई हेरेर रिसाले हल्का। त्यो ओरिजिनल हो यो औँठी चाहिँ। ल्याऊ। ल्याऊ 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 ल्याऊ, स्पिड ल्याऊ।
सर दादा मैले बिहार
भनेको उसले आमालाई बाबुलाई म केही गीत पनि चल्दैन, पैसा पनि फस्छ, कन्फर्म हो, मलाई थाहा छ। हजुरले फेरि 2 लाख दिनुभयो भने, ए 2 लाख त उसैले दिने कुरा गरिरहेको रहेछ कि, फेरि पनि हजुरले फेरि 2 लाख दिनुभयो भने त्यो पनि डुब्छ, कन्फर्म हो। बरु जति डुब्यो डुब्यो। अब मुकेशलाई पैसा पठाउने होइन, घर फर्काउने हो। प्लिज दिदी। ल
म यहाँ वाइसमा छु है।
ल।
प्लिज।
यसो गरौँ त, तिमी अलिकति अगाडि आउँछ बिचमा, त्यति मात्रै है। त्यहाँबाट पछि भित्र ल।
ओके।
मैले उताको टाइट हान्ने।
तपाईँ उताबाट मलाई राख्नु नि त। टाइट टाइट हो है।
टाइट छ है, टाइट।
पक्कै भनिदिनु ल। झन् रेडी।
ओके।
रेडी।
Ma'am ready?
ल।
म्याम एकैछिन है।
हेलो।
उताबाट हुन्छ फोकस कि यहाँबाट इन गरिदिने?
होइन, उताबाट हुन्छ, फोकस इन मात्रै भनिदिनु।
फोकस इन उताबाटै गर्ने सर।
रोलिङ।
म्याडम।
क्यामेरा।
हजुर।
रोलिङ।
प्रभुलाई हेर्नु एकचोटि।
रोल।
ल हेरिरहेको छु प्रभुलाई।
ल्याऊ। ल्याऊ। त्यही भएर विचार गर, सुन्दा नरमाइलो सुनिएला, तर वास्तविक यही हो। दाजुभाइले नि आफ्नै सुर कस्छन्। हो, मैले बाआमाको लागि सोचेको छु, हो मैले बाआमाको लागि सोचेको छु, तिमीले घरको बारेमा सोचेकी छौ। हेर त अहिले भाइले फेरि उडाउँदैछ। दाइ गए, उडेदेखि एकल फोन गरेका छैन, के छ घरको अवस्था सोधेका छैनन्, भाउजू उता हुनुहुन्छ। दाइले गएर म पुगेँ भने वास्तविकता हो यो। ओके, वास्तविकता होइन।
रिपिट भयो के?
एक दुईवटा डायलग।
पुगे पुगे पुगेर भने
त्यसलाई केही गर्नु है।
तपाईँको रियाक्सन हाल्दैन नि त दिदी।
अँ।